एउटा द्वन्द्व पीडितको आँखाले हेर्दाखेरि मलाई अहिलेको नेपाल अकल्पनीय लाग्छ। म परिकल्पना गर्छु, 17 वर्ष अगाडि पाँचथरबाट लखेटेको एउटा परिवार काठमाडौँ आएको थियो। त्यसमा त्यो परिवारको एउटा सानो बच्चा यहाँबाट गाउँ जान खोज्दाखेरि झापासम्म मात्र जान पाउँथ्यो। जाँदाखेरि 15 ठाउँमा चेकिङ पर्थ्यो, 8 ठाउँ माओवादीको चेकिङ पर्थ्यो, 7 ठाउँ आर्मीको चेकिङ पर्थ्यो। त्यो नेपालबाट अहिले यस्तो नेपाल देख्दा कहिलेकाहीँ त साँच्चीकै यो रियालिटीमै म बाँचिरहेको छु भनेर मलाई बेला बेला चाहिँ नि म आफै झस्किन्छु। त्यो नेपाल जहाँ हामी सुन्थ्यौँ आज पाँचथरको गोबेटारमा माओवादीको हमला, आज अछाममा द्वन्द्व, आज फलानु ठाउँमा यति मारिए यति घाइते, त्यस्तो खालको नेपाल जुन नेपाललाई सगरमाथाले चिनाउँदैन थियो, जुन नेपाललाई बुद्धले चिनाउँदैन थियो, त्यो नेपाललाई खालि द्वन्द्वले चिनाउँथ्यो। र मात्र 15 वर्षमा, 15-20 वर्षमा हामी जहाँसम्म आइपुगेका छौँ, हामीले कहिलेकाहीँ चाहिँ क्यालकुलेसन गर्नुपर्ने रहेछ। हामीले के गर्दाखेरि त्यो परिवर्तन हात पार्न सक्छौँ, हासिल गर्न सक्छौँ। आज मेरो साथीहरू, धेरै युवा साथीहरू स्वतन्त्र उम्मेदवारबाट लाग्नुभएको छ र हामी सबैलाई राजनीति थोरै बुझ्नेलाई पनि हामीलाई के थाहा छ भन्दाखेरि स्वतन्त्र उम्मेदवारबाट तपाईँ लाग्दै हुनुहुन्छ, तर संसदमा एउटा कानुन सरकार बदल्न त परे जाओस्, एउटा कानुन बदल्न पनि 138 सिट चाहिन्छ, त्यो कहाँबाट लिएर आउने? यदि खालि एकजना व्यक्ति बन्नलाई तपाईँ सांसद बन्न खोजिरहनु भएको छ भने त्यो तपाईँको व्यक्तिगत कुरा हो। र अर्को यथार्थ के हो भन्दाखेरि हाम्रो प्रमुख 3 दलसँग सङ्गठन छ, स्रोत छ, साधन छ, गाउँ गाउँसम्म एउटा भाव छ, जनतासँग उनीहरूको कनेक्ट छ। यो सबै कारणले गर्दाखेरि अझै 20-25 वर्ष यो पुराना दलहरूलाई यतिकै रिप्लेस गर्ने सम्भावनै छैन। अब मैले विदेश देखाएको छु, मैले सबै जानेको छु, अरूले केही जानेको छैनन् भनेर जति गाली गर्नुहोस्, तर ताप्लेजुङमा बस्ने एउटा बुढो जसको घर अगाडि चाहिँ नेपाली कङ्ग्रेसको झन्डा छ, त्यो नेपाली कङ्ग्रेसको झन्डासँग उसको भावनात्मक लगाव छ, त्यो झन्डासँग उसको इतिहास जोडिएको छ, त्यो झन्डालाई उसले माया गर्छ। मलाई आफैलाई याद छ, मेरो ठुलो बालाई जब गाउँको निर्वाचन अधिकृतले आएर तपाईँको झन्डा हाम्रो चाहिँ नि निर्वाचन स्थलमा देखियो, यो झन्डा निकाल्नुहोस् भन्दा मेरो ठुलो बाले जनाइ देखाएर बरु मेरो जनाइ निकाल्न भन्नुहोस् तर मेरो झन्डा निकाल्न नभन्नुहोस् भनेको मलाई अझै याद छ। त्यो भावनालाई तपाईँ जति उडाउनुहोस्, जति गाली गर्नुहोस्, तर नेपालको यथार्थ त्यही नै हो। यो अझै 20-25 वर्षसम्म जाँदैन। भनेपछि के गर्ने त? नेपाल जस्तो छ यस्तै छोडिदिने, यही ठिक हो? म यो पनि भन्दिनँ। एउटा यथार्थलाई हामीले अर्को केही स्वीकार्नुपर्छ भने यो पालि एउटा मात्र प्रमुख दलको संसदीय दलको निर्वाचन हुनेवाला छ। त्यो दल कुन हो त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। म युवा हुँ, जिउँदो मान्छेलाई कदर गर्छु, इज्जत गर्छु, उनीहरूलाई चाहिँ नि उनीहरूसँगै हिँडौँ हिँडौँ लाग्छ। एउटा 46 वर्षको युवा हामीमा छ, युवा त संविधानले नबन्ला, तर एउटा 46 वर्षको व्यक्ति छ जो नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टीको महामन्त्री भइसक्यो। त्यो महामन्त्री भइसकेपछि उसलाई हजारौँले भने 10 वर्ष कुर, तेरो पालो आफै आउँछ, केही वर्ष कुर्दै पर्खिँदै तेरो पालो आफै आउँछ, किन हतार गर्छस्? 10 वर्ष मात्र कुर्ने हो भने प्रधानमन्त्रीको कुर्सीतिर आफू जानै पर्दैन, त्यो कुर्सी आफूतिर आउँछ। तर त्यो 10 वर्ष त्यो नेताले कुर्दै गर्दा यो देशको हामी जस्तो युवाको, यो देशको एक पुस्ताको महत्त्वपूर्ण एक दशक जान्छ। त्यही भएर ती नेताले भनेका छन्, बरु मेरो राजनीतिक करियर दाउमा जाओस्, बरु मेरो राजनीतिक करियर जोखिममा जाओस्, तर यो देशको भविष्य जोखिममा रहनुहुन्न। त्यही भएर म लड्छु, अहिले लड्छु, यही पालि लड्छु। र यही पालि लड्छु भन्ने दिल भएको, जिगर भएको सांसदलाई आज हामीले उम्मेदवार पाएका छौँ। त्यो उम्मेदवार पाइराख्दाखेरि म सम्पूर्णलाई के आग्रह गर्छु भन्दाखेरि म पनि यहाँ ज्ञानेश्वरको भोटर हो, 4 नम्बरकै भोटर हो। तपाईँहरूमाझ मैले फेरि अर्को एउटा सत्य के भन्न चाहन्छु भन्दाखेरि उहाँसँग काम गरेको 10 वर्ष भयो, पाएको कुनै जिम्मेवारी हल्का ढङ्गले लिएको देखेको छैन, पाएको कुनै उहाँले चाहिँ नि पदलाई उहाँले हल्का ढङ्गले लिएको देखेको छैन। र त्यही कारण, त्यही मेहनत गर्न सक्ने क्षमताले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि नेपालमा यदि साँच्चीकै परिवर्तन चाहेको हो भने तपाईँले 4 नम्बरमा रुखलाई मत हाल्ने बाहेक तपाईँसँग विकल्पै छैन। अब हामी एउटा विशेष परिस्थितिमा छौँ, गठबन्धन सम्बन्धी हाम्रा आफ्नै धारणाहरू होलान्, तर यथार्थ अर्को के पनि हो भने बार्दलीमा बस्ने एक बाले हाम्रो संविधानमाथि जुन बाण प्रहार गरे, त्यसै कारणले गर्दाखेरि यो देशको भविष्य, लोकतन्त्र र समस्त संविधानलाई बचाउनलाई हामीले यो गठबन्धन गर्नु परेको हो। यो यथार्थ हो। त्यसै कारणले गर्दाखेरि काठमाडौँ 4 ख का उम्मेदवार कुसुम कुमार कार्कीलाई पनि म यही मञ्चबाट शुभकामना दिन चाहन्छु।
र अन्त्यमा मेरो विश्वास के छ भन्दाखेरि यो देश नबन्नकै लागि बनेको होइन, यो देश बन्छ, बन्नुपर्छ, बनाउनुपर्छ र तपाईँ र हाम्रो मतले बनाउनेछ। गगन थापा प्रधानमन्त्री भएपछि बन्नेछन् र तपाईँहरूको अमूल्य मत गगन थापालाई, गठबन्धनलाई दिएर यसपालि गगन थापालाई सिंहदरबारसम्म पुर्याउने यो यात्रामा सहभागी भइदिनु हुन आग्रह गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।